अकेले हारना और अकेले में रोना ही दुनिया में सबसे ज़्यादा स्ट्रांग बनाता है। अकेले चलने से मत डरो, क्योंकि सक्सेस, सिंहासन और शमशान अकेले ही जाना पड़ता है दोस्त। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 2F, exercise 7.4, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10। Class 10 को यो चारवटा च्याप्टर फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री र भेक्टर्स कम्प्लिटली पुरा भइसकेको छ र यो म्याट्रिसेसको लास्ट एक्सर्साइज 7.4 बाँकी छ। बाँकी जति पनि एक्सर्साइज छ यो क्लास 10 को, जस्तै 7.8, 8.7.1, 8.1, 9.1, 10.1, 11.1, 12.1 जति छ सबको 0.1 फर्स्ट एक्सर्साइज सबको भएको छ। प्लेलिस्ट चेक गर्नुहोला। क्लास 9 को भने A to Z पुरै किताबको सल्युसन ओपिटीको यो युट्युब च्यानलको प्लेलिस्टमा छ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि तपाईले सर्च बारमा इन्डेक्स लेखेर हेर्न सक्नुहुनेछ। भिडियो क्वालिटी राम्रो हेर्नको लागि 720 पिक्सेल हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्रै टाइप गरेर सर्च गर्दाखेरि यो युट्युब च्यानल टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। अनि यो जति पनि हेर्नुहुन्छ यो सबै भिडियो युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यो विमल सर सर्ट स्पिच मेरो युट्युब च्यानलको भाइरल भिडियो छ। 295,000 भ्युज अर्थात् 3 लाख जति भ्युज छ है यसमा, र 7,300 लाइक्स। र यो जति पनि कन्टेन्ट छ 9 10 को लागि अति आवश्यक छ, धेरै छन् कन्टेन्टहरू गएर हेर्नुहोला। साथै लिखित परीक्षा है, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको लागि पनि क्वेसन्सहरूको पुरा आन्सरसहित दिएको छ है। प्रिपेयर गरेर तपाईँले मजाले लिखित परीक्षा पास गर्न सक्नुहुनेछ। र अरू कुनै हैन तपाईँहरूले कुनै डिटेल भिडियो चाहिन्छ कुनै टपिक्समा म्याथमा भने कमेन्ट गर्नुहोला, म त्यसको डिटेल भिडियो बनाइदिनेछु। क्वेसन हाम्रो यहाँ के छ भने solve the following system of equations by using Cramer's rule. हामीले हिजो यहाँसम्म गरेको थियो ई नम्बरसम्म। अब एफ नम्बरमा के छ हाम्रो, here F number 2x minus y, 2x minus y is equal to 1 and 3x plus y, 3x plus y, 2x minus y is equal to 1, 3x plus y is equal to 9, 3x plus y is equal to 9। ल अब हामीले यसलाई चाहिँ के गर्ने भने कोएफिसिएन्ट है, coefficient of x, coefficient of y, यतातिर कन्स्ट्यान्ट्स। यो x को कोएफिसिएन्ट हाम्रो 2 छ, y को कोएफिसिएन्ट -1 र यो 1 छ कन्स्ट्यान्ट्स है। त्यस्तै गरी x को कोएफिसिएन्ट 3 छ, y को कोएफिसिएन्ट +1 छ र यहाँ कन्स्ट्यान्ट 9 छ। अब हामीहरूले यहाँ d is equal to निकाल्ने हो। d is equal to हाम्रो के हुन्छ भने यो 2 -1 3 र यो 1 लेखिदिनुहोस् ल। d आइसकेपछि अब हामीले यहाँ dx निकाल्ने हो, dx पछि dy निकाल्ने हो। यसको प्रोसेस के छ भने dx मा यसैबाट हेर्नुहोस् त, यो फर्स्ट वाला, यो फर्स्ट कलममा हामीले यो कन्स्ट्यान्ट लेख्नुपर्छ र बाँकी यो जस्ताको त्यस्तै। यहाँ कन्स्ट्यान्ट लेख्ने 1 9 कन्स्ट्यान्ट लेखिदिनुहोस् र यो जस्ताको त्यस्तै है। र dy वालामा हामीले यसमा यो कन्स्ट्यान्ट लेख्नु हो, बाँकी जस्ताको त्यस्तै 2 3 जस्ताको त्यस्तै, र यसको ठाउँमा हामीले यो कन्स्ट्यान्ट 1 9 लेखिदिने हो है। अब हामीले जसरी डिटर्मिनेन्ट निकाल्नुहोस्, 2 1 जा 2 माइनस 3 1 जा 3 माइनस 3 हुन्छ, ब्राकेटमा माइनस 3 त माइनस माइनस प्लस 3 अनि 2 5 आयो। त्यस्तै गरी 1 1 जा 1 माइनस ब्राकेटमा 9 1 जा 9 अनि माइनस 9 छ ल, त माइनस माइनस प्लस 9 अनि 1 10। यतातिर हाम्रो के छ 9 2 जा 18 माइनस 3 1 जा 3, 15 आयो। ल त अब हामीले by Cramer's rule x is equal to हामी लेख्न सक्छौँ dx by d। अनि हाम्रो dx के छ यहाँ 10 छ अनि d भनेको 5 छ त 2 आयो। त्यस्तै गरी y is equal to हाम्रो छ यहाँ dy by d, dy हाम्रो छ 15 है अनि d भनेको 5 3। त देयरफोर अब हामी लेख्न सक्छौँ यहाँ x is equal to 2 र y is equal to 3। ल हाम्रो किताबमा कति छ एन्सर ABCDEF 2, 3। ल ठिकै छ। अब जी नम्बरमा हाम्रो यहाँ छ 2x minus 3y, 2x minus 3y is equal to 3 and यो है 4x minus y, 4x कतातिर गयो, 4x minus y is equal to 11। ल 2x minus 3y 3 अनि जी नम्बरमा यतातिर 4x minus y is equal to 11। ल अब हामीले फेरि यसलाई के गर्ने हो त x coefficient of x, यहाँतिर कोएफिसिएन्ट अफ y र यतातिर कन्स्ट्यान्ट्स। ल कोएफिसिएन्ट अफ x यहाँ 2 छ, यहाँ y coefficient -3 छ अनि यो 3 कन्स्ट्यान्ट। त्यस्तै गरी x मा x को कोएफिसिएन्ट 4, y को कोएफिसिएन्ट -1, केही छैन भने -1 अनि यो 11। अब हामीले d निकाल्ने हो। D is equal to हाम्रो हुन्छ यो 2 4 -3 -1। ल त्यसपछि हामीले dx निकाल्ने हो र dx पछि हामीले के निकाल्ने हो, dy निकाल्ने हो। ओके, अब यसमा हेर्नुस् त यो dx को लागि यो कलममा हामीले यसलाई रिप्लेस गर्ने हो कन्स्ट्यान्टले, यसलाई जस्ताको त्यस्तै, त यसलाई रिप्लेस गर्ने हो 3 11 ले र यो जस्ताको त्यस्तै -3 र -1। र dy को लागि यो यसमा सेकेन्डलाई यसलाई रिप्लेस गरिदिनु कन्स्ट्यान्टले, यो जस्ताको त्यस्तै 2 4 जस्ताको त्यस्तै यसको ठाउँमा हामीले 3 11 लेख्ने हो। र अब 2 इन्टु -1 -2 अनि माइनस यो 4 3 12 त -12, ल एउटा माइनस है -12, माइनस माइनस प्लस 12 अनि प्लस 12 अनि -2 भनेको कति हुन्छ, प्लस 12बाट -2 घट्यो भने 10 प्लस 10, 3 इन्टु -1 -3 अनि माइनस 11 3 33 अनि माइनस है -33, त माइनस माइनस प्लस 33बाट 3 गयो भने 30 आउँछ। ल त्यसपछि हाम्रो 2 11 जा 22 माइनस 4 3 जा 12 10 आउँछ। त यति आइसकेपछि अब है by Cramer's rule के भन्छ, x is equal to dx by d। त dx हाम्रो कति आएको छ, dx भनेको 30 d भनेको हाम्रो छ 10, त 3 एन्सर आयो। त्यस्तै गरी y is equal to हाम्रो छ dy by d, त dy भनेको 10 छ अनि x d भनेको 10 छ is equal to 1। त therefore x is equal to 3 comma y is equal to 1, त 3, 1 है जी नम्बरमा छ हाम्रो एन्सर। ल अब जी पछि एच नम्बर, एच नम्बरमा मैले है यो 3x plus 5y equal 21 लेखेँ, त्यसपछि 2x plus 3y is equal 13 मैले लेखेँ ल। अब तपाईँले यहाँ के गर्नुपर्छ, coefficients of x, कोएफिसिएन्ट अफ यहाँ यसो कोएफिसिएन्ट अफ y अनि त्यसपछि कन्स्ट्यान्ट्स। ओके, त कोएफिसिएन्ट अफ x भने यसको कोएफिसिएन्ट 2 छ अनि y को कोएफिसिएन्ट 5 छ र कन्स्ट्यान्ट यतातिर 21 छ। त्यस्तै गरी यतातिर x को कोएफिसिएन्ट 2, y को कोएफिसिएन्ट +3 अनि यतातिर 13 छ। ल, अब हामीले के गर्ने यतातिर d निकाल्ने होला। D is equal to हाम्रो हुन्छ यो 2 2 अनि 5 3 अनि dx is equal to हाम्रो के छ यहाँ dy is equal to x, dy is equal to के छ हाम्रो। ल, अब यो dx लाई हेरेर है यसमा हामीले यसैबाट है यो बनाउँ dx। त dx मा के हुन्छ, यसको ठाउँमा हामीले कन्स्ट्यान्ट लेख्नु फर्स्ट कलममा 21 13 कन्स्ट्यान्ट लेखिदिनु यसको ठाउँमा है, यो जस्ताको त्यस्तै 5 3। र dy मा है सेकेन्ड कलममा हामीले यसलाई रिप्लेस गर्ने कन्स्ट्यान्टले, यो जस्ताको त्यस्तै 2 2 जस्ताको त्यस्तै यसको ठाउँमा हामीले यो लेख्नु 21 र 13। ल, अब हामीले यसलाई 3 2 जा 6 माइनस 5 2 जा 10 त कति आउँछ माइनस 4। अनि यसलाई 21 3 जा 63 20 30 60 ल, अनि माइनस 13 5 जा 13 5 जा 65 है, हाम्रो कति आउँछ यो माइनस 2। यता 13 2 जा 26 माइनस 21 2 जा 42। अनि यहाँबाट घटायो भने ठुलो त माइनस वाला छ त माइनस आन्सर आउँछ। अनि 12बाट 6 गयो त 6, यो भन्छ 3बाट 2 गयो भने 3बाट 2 गयो भने 1 16। अब हामीले यहाँ के गर्ने भने by Cramer rules, by Cramer's rule x is equal to हाम्रो हुन्छ dx by d। त dx भनेको माइनस 2 छ बाई यो d भनेको माइनस 4 छ, मतलब माइनस माइनस प्लस र यहाँ कति आउँछ 1 बाई 2 है। ओ my God, के हो एन्सर, किन यस्तो गल्ती आयो? हाम्रो एच नम्बरमा गल्ती आइसक्यो। ओहो हो, मिस्टेकमा लेखिदिएको छु, ठिकै लेखेको छु त म। 3 2 जा 6 माइनस 5 जा 10 त माइनस 4 आएको छ। यतातिर के आयो 20 3 1 जा 3 3 दुनी 6 ठिकै छ। 13 5 जा 12 5 60 65 ठिकै छ। माइनस 2 छ यहाँ। 16 वालामा यहाँ के छ हाम्रो, के हो एन्सर हाम्रो मिलेन त। एकचोटि म क्वेसनलाई फेरि चेक गर्दैछु। मैले क्वेसन यहाँ गल्ती सारिदिएको थिएँ, 3x छ, मैले 2 है 2x लेखिदिएको छु, 3x छ ल, त्यही भएर एन्सर मिलेको थिएन ल, 3x छ। त हाम्रो यहाँ के हुन्छ 3 हुन्छ, यहाँ 3, यहाँ 3, यतातिर 3, त यता के हुन्छ 3 2, यो 3 2 अनि यो 5 3। अनि हाम्रो यो वाला यसमा त हामीले यो रिप्लेस गर्नु 21 13 यसको लागि, अनि यसको लागि यो 5 3 जस्ताको त्यस्तै ठिकै छ यो हाम्रो। अनि यतावालामा अब हामीले के गर्ने हो, डिवाईको लागि यो first same to same 3 3 2 जस्ताको त्यस्तै, 3 2 जस्ताको त्यस्तै, अनि यसको ठाउँमा हामीले यो 21 30 लेख्नु हो। त मिस्टेक हाम्रो कतातिर छ, 3 3 9 9 माइनस 9 माइनस कति छ, 9 माइनस 5 10, त माइनस 1 हुन्छ है, माइनस 1 आउँछ यहाँ। यतातिर यो पनि त यो त सेमै होला है, यो त सेमै छ, यसमा केही मिस्टेक छैन, यसमा मिस्टेक छ। 13 3 जा 39, 13 3 जा 39 माइनस 21 2 जा कति हुन्छ, 21 2 जा 42, त कति आउँछ घटायो भने माइनस ठुलो छ माइनस, 39 40 41 42 3 आउँछ ल, माइनस 3। अब हामीले के गर्ने हो त, यतातिर हाम्रो फर्मुलामा अब यहाँ डिएक्स फर्मुला ठिकै छ, तर डिएक्सको ठाउँमा हाम्रो के छ माइनस 2 छ यहाँ, ल माइनस 2 छ, अनि डीको ठाउँमा माइनस 1 लेख्नुपर्छ ल, माइनस 1। त माइनस माइनस प्लस र 2 1 जा 2 आयो। अब हाम्रो आन्सर ठ्याक्क ठ्याक्कै मिलिरहेछ ल, ठिक छ है, हल्का मिस्टेक भइहाल्छ। अनि why is equal to हाम्रो डिवाई बाई डी, डी हाम्रो के छ, डी हाम्रो के छ यहाँ, डिवाई भनेको माइनस 3 छ है, अनि डी भनेको माइनस 1, त माइनस माइनस प्लस अनि 3 1 3 डिभाइड 1 3 ल, त 2 3 ठिकै छ हाम्रो आन्सर ल। अब therefore x is equal to 2, y is equal to 3 ल है, केही छैन, स्टेप हाम्रो सबै ठिकै थियो, बस मैले क्वेसनमा यसमा है मैले मिस्टेक लेखिदिएको थिएँ, 3x को ठाउँमा 2x मैले लेखिदिएको थिएँ, बाँकी सबै प्रोसेस ठिकै थियो। कहिलेकाहीँ यस्तो मिस्टेकलाई होइन इग्नोर गर्नुहोला ल। अब हाम्रो कति नम्बर, एचआई नम्बर ल, आई नम्बरको क्वेसन यहाँ के छ है, 5x plus 8y is equal to 340 and 7x plus 6y, 7x plus 6y is equal to 320 यहाँ लेखेको छु ल। अब के गर्ने, coefficient of x, coefficient of y अनि कन्स्ट्यान्ट्स। कोएफिसिएन्ट अफ x भनेको हाम्रो यहाँ 5 छ, यतातिर प्लस 8 र 340 छ कन्स्ट्यान्ट्स। त्यस्तै गरी x को कोएफिसिएन्ट 7, y को कोएफिसिएन्ट 6 र यहाँ कन्स्ट्यान्ट हाम्रो छ 320। हामीले यहाँ चाहिँ के गर्ने भने d निकाल्ने हो है, डिटर्मिनेन्ट निकाल्ने हो। डिटर्मिनेन्टमा यो 5 7 8 6 ल, अनि यहाँ dx त्यसपछि dy निकाल्ने हो ल। dx वालामा हामीले के गर्ने, यो dx वाला यसबाट यो कलममा हामीले यो लेखिदिने हो कन्स्ट्यान्ट वाला 340 320, यसलाई जस्ताको त्यस्तै 340 320 है, यो कन्स्ट्यान्ट यसको ठाउँमा र यो बाँकी 8 6 जस्ताको त्यस्तै। र dy वालामा हामीले यस वालामा यो फर्स्ट कलम सेम लेखिदिने हो, यो यसको ठाउँमा यो लेखिदिने हो ल। त 5 7 जस्ताको त्यस्तै र सेकेन्ड कलममा यो 340 320 340 र 320 लेखिदिने हो। अब हामीले डिटर्मिनेन्ट्समा के गर्ने हो, 5 6 जा 30 माइनस 8 7 जा 8, 5 6 जा 30 अनि 8 7 जा 56, 56 कति आउँछ घटाएर 26, 26। त्यस्तै गरी 340 इन्टु 6 है कति आउँछ, यसलाई मल्टिप्लाई गर्ने 6 0 जा 0 अनि 6 4 जा 24, 6 4 24, 4 क्यारी 2, 2 6 3 जा 18, 6 3 18, 19 20। त्यसपछि माइनस यसलाई मल्टिप्लाई गर्ने 0 into 8 0, 0 0 into 8 0, 8 2 जा 16, 8 2 जा 16, 8 0 8 जा 0, 8 जा 0, 8 2 जा 16 को 6, 8 2 जा 16 को 6, 8 2 जा 16 को 6 क्यारी 1, क्यारी 1, 8 2 जा 16 को 6 क्यारी 16 को 6 क्यारी 1, 8 3 जा 24, 1 25। घटाउँदा कति आउँछ यहाँ अब 2560, 2560। ठुलो कुन हो, यो ठुलो होइन त, माइनसबाट ठुलो छ त, इक्वल टु माइनस यहाँ लेख्नुपर्छ। हाम्रो एन्सरमा 30 धेरै छ त है, के भएको हो यसलाई यति गर्दाखेरि 0 0 6 0 4 6 24। यसलाई त क्यालकुलेटरले गर्नुपर्छ है, टाइम लाग्छ है। क्यालकुलेटरमा घटाउँदाखेरि यो 520 आउँछ है, अनि माइनस 520 फेरि आयो त ए, अनि यहाँ हेर्नु त यो माइनस है त, हाम्रो यो माइनस हुन्छ यहाँ ल, माइनस 26, अनि त्यही भएर यो पनि यहाँ माइनस माइनस कति आउँछ 520 आउँछ है, माइनस 520। यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो आउँछ 32, 320 इन्टु 5, 320 इन्टु 5 गर्दाखेरि, 320 इन्टु 5 गर्दाखेरि हाम्रो आयो 1600 माइनस 340 इन्टु 7, 340 इन्टु यो 7, 2380 है। त यो 2380 ठुलो छ त माइनस साइन दिने, 2380 अनि माइनस 2380 माइनस 1600, 780। ल अब हामीले by Cramer's rule, ल एप्लाइङ क्रामर्स रुल, अनि यहाँ x is equal to हामी लेख्न पाउँछौँ यहाँ dx by d। त dx को भ्यालु हाम्रो छ माइनस 520 डिभाइड बाई माइनस 26 है। त माइनस माइनस प्लस हुन्छ र 520 डिभाइड 26 दुना 52 हुन्छ त 2 अनि यो 0 20 आयो ल। त्यस्तै गरी y is equal to dy by d। त dy हाम्रो कति छ 78 माइनस 780 डिभाइडेड बाई 26, 26 माइनस 26 ल। त माइनस माइनस प्लस, अनि यतातिर हाम्रो के आउँछ भने 6 3 18, 6 3 6 3 18 अनि 6 3 18, 3 2 6 1 7 है, 3 जान्छ है, 3 26 तिया 68 हुन्छ है, अनि यो 0 30 आउँछ। त देयरफोर हाम्रो एन्सर के छ, हाम्रो answer therefore x is equal to 20 comma y is equal to 30। Answer हाम्रो किताबमा 20 कामा 30 छ है। ल एकचोटि मोबाइलमा पनि म चेक गरिहालौँ। 780 डिभाइडेड बाई 26 गर्दा ल 30 नै आउँछ है। त हाम्रो यो सल्युसन I नम्बरको, अब लास्ट जे नम्बरको बाँकी छ 2को 3को 2को जे नम्बरमा छ 5x minus 3y equal to 8, 5x minus 3y equal G है 8 सल्युसनमा। त्यसपछि and 9x plus 7y, 9x plus 7y is equal to 126। ल अब यति है सल्युसनमा लेखिसकेपछि अब हामी लेख्नुपर्छ coefficient of x, coefficient of y अनि कन्स्ट्यान्ट्स। कोएफिसिएन्ट अफ x भनेको यहाँ छ 5 अनि coefficient of y is equal to छ -3 र यतातिर कन्स्ट्यान्टमा 8। कोएफिसिएन्ट अफ x यहाँ छ 9, कोएफिसिएन्ट अफ y छ +7 र यता कन्स्ट्यान्ट छ 126। अनि हामीले d निकाल्दाखेरि d मा हामीले यो दुईटा लेख्ने हो, 5 9 -3 र 7। अनि dx हामीलाई चाहिन्छ, dx मा हामीले dx is equal to लेख्ने हो, त्यसपछि dy is equal to हामीले लेख्ने हो। ल dx भनेको हाम्रो यसबाट नि यो फर्स्ट कलममा हामीले यो लेखिदिनु, कन्स्ट्यान्ट लेखिदिनु हो, बाँकी जस्ताको त्यस्तै यहाँ। त फर्स्ट रोमा यो 8 126 8 126 यसको ठाउँमा यो कन्स्ट्यान्ट लेखिदिएको मैले, अनि यो जस्ताको त्यस्तै -3 7। र dy को लागि यसमा यो वाला फर्स्ट कलम जस्ताको त्यस्तै यसको सेकेन्ड कलमको ठाउँमा यो लेख्ने हो। त 5 9 जस्ताको त्यस्तै फर्स्ट कलम यसको ठाउँमा यो लेखिदिनु हो 8 126। ओके, अब बाई क्रामर्स रुल या using Cramer's rule, by Cramer's rule त x is equal to हाम्रो हुन्छ dx by D हामीले निकालेकै छौँ, निकाल्नुपर्छ यहाँ। ल त कति आउँछ? 7 5 35, माइनस, यहाँ माइनस है, यहाँ मेरा माइनस छ त माइनस 7 3 9 3 27, माइनस 27, त माइनस माइनस प्लस है 27, त कति आउँछ? प्लस 27 30 40 50 50 60 2 62 आउँछ है, 7 5 12, ल 3 2 5 6, अनि प्लस त्यसपछि 8 7 जा 8 7 4 8 7 56, 8 56, अनि माइनस, अनि यहाँ त माइनस है, माइनस प्लस माइनस हुन्छ, त माइनस त्यो माइनस यो माइनस डाइरेक्ट म प्लस गरिदिन्छु। ल कति आउँछ अब यसलाई? 6 3 18 को 8, 6 3 18 को 8 क्यारी 1, 3 2 6 1 7, अनि 3 1 3, कति आउँछ? यसलाई पनि मोबाइलमा फास्ट गरिदिन्छु, नभए ल जोडिदिन्छु म। 8 6 14 को 4 क्यारी 1 1 7 5 12, 7 12 1 13 को 3 क्यारी 1 3 1 4 434, अनि यसलाई 5ले गर्नुपर्छ। 6 5 30, 6 5 30 को 0, 6 5 30 को 0 क्यारी 1, सरी 6 5 30 को 0 क्यारी 3, 3 5 2 10, 3 13 क्यारी 1, 5 हुन्छ 5 1 630 आउँछ। ल 630, 630 माइनस 8 9 8 9 8 72 घटाउनुहोस्। ल अब अलिकति यसबाट म घट्छु। ल घटाएर हाम्रो 126 इन्टु हाम्रो 126 इन्टु 5 गर्दाखेरि कति आउँछ? 630 ठिकै छ, अनि माइनस गरिदिनु कति? 8 9 9 8 72 9 72, ल माइनस 72 गर्दाखेरि 558 आयो हाम्रो यहाँ, 558 आयो। यतातिर हाम्रो ठिकै होला है। अब dx is equal to हाम्रो dx को ठाउँमा के छ? 434 अनि डिभाइड बाई d भनेको 62, 62। अब हाम्रो घटाउँदा कति आउँछ? 5 434, 434 divided by 62, 7 आयो है। ल 7 आउँछ यो। त्यस्तै गरी y is equal to हुन्छ dy by d, dy हाम्रो के छ? प्लसै छ, 558 divided by 62, 558, 558 divided by 62, 9 आयो ल, 9। त देयरफोर हाम्रो आन्सर के भयो? Therefore x is equal to 7 comma y is equal to 9। ल हाम्रो यो पुरै 2 को सबै नम्बर भइसकेको छ, 2 को जे नम्बरसम्म भइसकेको छ है। यति त नदिनु पर्ने नि यो वेदान्तलाई, सेम सेम छ, आखिर फरक फरकै डबल गरेर दिँदा हुन्थ्यो नि, यति प्र्याक्टिस गराइदिन्छ है। ठिकै हो, प्र्याक्टिस अलिक बढी नै हुन्छ विद्यार्थीहरूलाई। ल त हाम्रो कम्प्लिट है, सल्युसन कम्प्लिट भयो। अल्छी लाग्छ यस्तो यस्तो सजिलो गर्नलाई, तर पनि के गरौँ है, सिलेबस कम्प्लिट गर्नु छ, तपाईँलाई होमवर्क गर्न सजिलो है बनाउनु छ, त्यही भएर अल्छी भयो भने पनि गर्नै पर्छ। ल भिडियो मनपर्छ भने लाइक गर्न नबिर्सिनुहोस् है। तपाईँहरूको लाइक आउँदैन केही छैन, मेरो काम भन्ने हो, गर्ने नगर्ने तपाईँको इच्छा। ल राम्ररी पढ्नु होला, एसईईमा राम्रो मार्क ल्याउनु होला, त्यही मेरो शुभकामना छ। अनि तपाईँहरूलाई यदि इन्ट्रेस्ट लाग्छ भने कमेन्टमा यो अवश्य भनिदिनु होला कि यो विमल सर गुगलमा सर्च गर्दाखेरि टप लिस्टमा, गुगलको टप लिस्टमा आउँछ कि आउँदैन, या त कमेन्टमा यो लेखिदिनुहोस् कि तपाईँले यो युट्युब च्यानलको जानकारी कसरी प्राप्त गर्नुभयो, फेसबुकबाट, इन्स्टाग्रामबाट, टिकटकबाट कि युट्युबको सर्ट भिडियोबाट है, या साथीबाट, कुन जिल्लामा बस्नुहुन्छ, केही न केही छोटो मिठो कमेन्ट अवश्य गर्ने गर्नुहोस् ल। जब पढ्छ नेपाल तब बढ्छ नेपाल। ल राम्रो सोच राखेर अगाडि बढ्नुहोस्। ल कर भला तो हो भला। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।